कुनै पनि व्यक्ति चिया खान चाहन्छ र उसले चियाको चुस्की लिँदै गर्दा चिनीको स्वाद पाउँदैन भने कस्तो लाग्ला? हामी यस्तो अवस्थामा हुन्छौँ, चिया पिउँदै जान्छौँ, अन्तिममा चिनीको गेडा भेट्छौँ र गुलियो मात्र भेट्छौँ। अवस्था यस्तै हुनसक्छ। हामीले चिया पिउन खोज्दाखेरि अन्तिममा चिनी भेट्टायौँ भने बल्ल सम्झना आउँछ, चिया मिठो हुनको लागि, गुलियो हुनको लागि त्यो चिनी घोल्नु पर्ने रहेछ, चम्चाको प्रयोग गर्न जान्नु पर्ने रहेछ। यही हिसाबले समृद्ध गोदावरी निर्माणका लागि पनि जे जति हामीसँग उपलब्ध छन् त्यो कुराको प्रयोग गर्न आवश्यक छ। यसमार्फत हामीले गोदावरीलाई समृद्ध बनाउन सक्छौँ। नमस्कार। गोदावरी उद्योग वाणिज्य सङ्घको आयोजना तथा गोदावरी इकोनोमिक फोरमको संयोजनमा सञ्चालन भइरहेको समृद्ध गोदावरी अभियानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। गोदावरी उद्योग वाणिज्य सङ्घको स्थापना यहाँका विभिन्न उद्योग व्यवसायको प्रवर्धन सम्वर्धन गर्नको लागि हो, त्यसमार्फत यहाँको अर्थतन्त्रलाई राम्रो बनाउनको लागि हो। यसैगरी यसको पिलरको रूपमा रहेको गोदावरी इकोनोमिक फोरमको स्थापना यसैगरी आज जस्तै यस्ता बहसका लागि हो। धेरै नेतृत्वकर्ताका भिजन सुन्नेछौँ, अर्थशास्त्रीका भिजन सुन्नेछौँ, विज्ञका भिजन सुन्नेछौँ र त्यो भिजनलाई समन्वय गरेर हामी एउटा सम्मेलन मार्फत समृद्ध गोदावरी अभियानलाई अगाडि बढाउनेछौँ। आजको यस कार्यक्रममा हामीले भिजन सुन्दैछौँ गोदावरी नगरपालिकाकी आदरणीय नगर उपप्रमुख मुना अधिकारीज्यूको। हामीले उहाँका शब्द मार्फत कस्तो बन्दैछ त गोदावरी, अहिलेसम्म उहाँको अनुभव के छ र कस्तो गर्यो भने समृद्ध गोदावरी बन्न सक्छ, उहाँका विषय सुन्न सक्छौँ। कार्यक्रममा आफ्ना शब्दद्वारा स्वागत गरिदिनु र सबैलाई यो कार्यक्रम किन आयोजना भएको छ र समृद्ध गोदावरी अभियान किन आवश्यक छ यसको बारेमा जानकारी दिनु अनुरोध गर्न चाहन्छु गोदावरी इकोनोमिक फोरमका संयोजक आदरणीय डाक्टर रघुवीर विष्टज्यू।
नेपाली समाजमा हामीले हेर्ने हो भने महिलालाई देवी अर्थात् सम्पन्नको परिमूर्ति मानिएको पाइन्छ। महिला विकास र सशक्तिकरण विदेशीले नभनेको भए आउँदैन कि जस्तो भएको छ। समानुपातिक र समावेशी नभएको भए महिला सशक्तिकरण हुँदैन कि भन्ने परेको छ। र महिला जनसङ्ख्याको हिसाबले र घरायसी अर्थतन्त्रको हिसाबले हाम्रो देशमा सशक्त रूपमा र सशक्त योगदान हामीले मान्नु पर्दछ। यो महिला अनपढ भए पनि व्यवहार र अनुभवले प्रत्येक निर्णयकर्ता भएको हामी पाउँछौँ र पुरुषले आफ्नो कमाइमा महिलाको योगदान कति भनेर बुझ पचाए पनि अनौपचारिक अर्थतन्त्रमा यसको ठुलो योगदान र समृद्धिको आधार रहिआएको छ। अर्थात् कुनै पनि स्थानको समृद्धिको आधार महिलाको शिक्षा, अनुभव, तालिम, उत्पादकत्व, नेतृत्व र निर्णयमा निर्भर गर्छ। यसको लागि संविधानले जुन व्यवस्था गरेको छ र त्यसले महिलालाई आफ्नो नेतृत्व, आफ्नो शासनको जिम्मेवारी सुम्पिएको हाम्रो अगाडि छ। यसै सन्दर्भमा गोदावरीको विकास र समृद्धि कसरी भन्ने सवालमा बिना महिलाको सशक्तिकरण कसरी हुन सक्छ भन्ने कुरा महत्त्वपूर्ण छ र यही सन्दर्भमा यही कोणबाट हेर्दा हाम्रो नेत्री र उपमेयर मुना अधिकारीज्यूले आफ्नो समृद्धि सम्बन्धी विचार, सिद्धान्त र प्राथमिकता यहाँ राख्नुहुनेछ। यसले यो भेगका महिलाहरूको समृद्धि र विकास र साथै सशक्तिकरणमा ठुलो योगदान र हामीले गरेको जुन विचार गोदावरीको विकास र समृद्धिको विषयमा पनि यो ठुलो योगदान हुने आशा गर्दै हामी उहाँको विचारलाई यहाँ सुन्न तत्पर छौँ।
धन्यवाद। यस गोदावरी आर्थिक मञ्च अर्थात् गोदावरी इकोनोमिक फोरमका संयोजक डाक्टर रघुवीर विष्टज्यू। अब हामी हेर्नेछौँ आजका मुख्य कार्यपत्र प्रस्तुतकर्ता गोदावरी नगरपालिकाकी आदरणीय उपप्रमुख मुना अधिकारीज्यूको छोटो संक्षिप्त जीवनी। गोदावरी नगरपालिकाकी उपप्रमुख मुना अधिकारीज्यूको जन्म 2027 साल वैशाख 3 गते बुवा तेजनाथ अधिकारी तथा आमा गोमा अधिकारीको सुपुत्रीको रूपमा चितवन जिल्लाको रत्ननगरमा भएको हो। जनजागृति माध्यमिक विद्यालय चितवनबाट 2044 सालमा एसएलसी उत्तीर्ण गर्नुभएकी अधिकारीले शहीद स्मृति बहुमुखी क्याम्पस रत्ननगरबाट व्यवस्थापन संकायमा स्नातक गर्नुभएको छ। 2052 सालमा पानोरमा एकाडेमीबाट शिक्षिकाको रूपमा कार्य सुरु गर्नुभएकी अधिकारीसँग नेपालकै ठुलो कर्पोरेट हाउस गोल्छा अर्गनाइजेसनमा 22 वर्ष कार्य गरेको अनुभव रहेको छ। उहाँले गोल्छा अर्गनाइजेसनमा सिनियर एकाउन्टेन्टको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। 2045 सालमा नेवी सङ्घबाट विद्यार्थी राजनीति सुरु गर्नुभएकी अधिकारीले नेवी सङ्घ चितवन जिल्ला सदस्य हुँदै 2047 सालमा शहीद स्मृति बहुमुखी क्याम्पसको इकाइ कोषाध्यक्ष हुनुभयो। 2056 सालमा नेपाली काङ्ग्रेसको गोदावरी वडा नम्बर 3 को इकाइ सदस्य हुनुभएकी अधिकारीले नगर समितिको निर्वाचित कोषाध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभयो। आफ्नो जीवनयात्रामा सिङ्गापुर, स्विडेन, कम्बोडिया, भारत जस्ता देशको भ्रमण गर्नुभएकी अधिकारीका दुईजना छोराहरू सुरज कुँवर र किरण कुँवर रहनुभएको छ। समाजसेवा र महिला उत्थानको लागि सक्रिय मुना अधिकारी 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा गोदावरी नगरपालिकाको नगर उपप्रमुखमा निर्वाचित हुनुभएको हो। गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घकी कार्यकारिणी सदस्य निर्मला छेत्रीज्यूलाई। उहाँले स्वागत गर्दै हुनुहुन्छ आजको प्रमुख कार्यपत्र प्रस्तुतकर्ता आदरणीय मुना अधिकारीज्यूलाई।
वास्तवमा समृद्ध गोदावरीको चाहिँ परिकल्पना गर्दाखेरि हामीले गोदावरी नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, त्यहाँका आधारहरू के के हुन्, गोदावरी नगरपालिका समृद्ध हुनको लागि सर्वप्रथम समाज समृद्ध हुन जरुरी छ। समाजमा विभिन्न किसिमका कुरीतिहरूलाई हटाउनु पर्नेछ। त्यसले गर्दाखेरि यसमा जोडिन आउँछ। हामी आज निर्वाचित भएको 4.5 वर्ष भइसकेको छ। 4.5 वर्षको अवधिमा गोदावरी नगरपालिकालाई समृद्ध गराउने अभियानमा हामी लागेका छौँ। यसमा हामीले विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका चाहिँ भौतिक संरचनालाई जोड दिएर मात्रै नगरपालिका समृद्ध हुन सक्दैन भन्ने कुराहरू मैले यो पिरियडमा महसुस गरेको छु। हाम्रो जुन बसोबासलाई, हाम्रा जुन नगरपालिकाभित्रका समाजलाई हामीले पक्कै पनि सुदृढ बनाउनुपर्छ। यसमा हामीले जुन अन्यायमा परेका वर्गहरूलाई हामीले चाहिँ उत्थान गर्नुपर्छ भन्ने कुराहरूलाई पनि मैले यस कार्यक्रममा जोड दिन चाहेँ। जनताका विभिन्न इच्छा आकाङ्क्षाहरू छन्। धेरै बीसौँ वर्षपछिको चाहिँ जनप्रतिनिधिहरू आएको अवस्था छ। यो समृद्ध समाजका आधारहरूलाई हामीले कसरी चाहिँ यो विकसित गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ सामाजिक सुरक्षाको सुनिश्चितता, शिक्षित र चेतनशील समाज, अधिकारयुक्त र समानतायुक्त समाज, आत्मनिर्भरता, भौतिक विकास, पूर्वाधार, प्रचुर स्रोतको भरपूर भरपूर उपयोग, प्रविधि मैत्री समाज, सिपयुक्त र औद्योगिक वातावरण भनेर मैले यो 9वटा बुँदाहरू टिपोट गरेको छु। यस अन्तर्गत मैले चाहिँ आफ्ना प्रस्तुतिहरू गर्न गइरहेको छु। यसमा सामाजिक सुरक्षाको सुनिश्चिततामा हामीले चाहिँ आत्मसम्मानयुक्त समाज, जसरी हाम्रो समाजमा जुन महिलाहरूलाई अपमान गर्ने कुराहरू छन्, महिलाहरू अन्यायमा परेका छन्, महिलाहरू अथवा ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान दिन सकेका छैनौँ। यसमा चाहिँ हामीले यो कुराहरू हामीले चाहिँ एकदम र घरभित्र र घर बाहिरको चाहिँ कुरा गर्दाखेरि घरभित्र पनि अहिले महिलाहरू चाहिँ सुरक्षित हुन सकेका अवस्था छैन। घर बाहिरको कुरा हामी जुन यातायातमा हिँड्छौँ, हामी गाडीहरूमा चाहिँ हामी सार्वजनिक उसमा हिँड्न सक्छौँ, त्यसमा चाहिँ महिलाहरू त्यस घर बाहिर पनि सुरक्षित हुन नसकेको अवस्था छ। किनकि घरभित्र पनि आफ्ना चाहिँ बुवाबाट, आफ्ना चाहिँ परिवारबाट चाहिँ महिलाहरू चाहिँ एकदम त्यसमा चाहिँ पीडित भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले कार्यालयभित्र जुन महिला चाहिँ कार्यालय जान्छन्, महिला त्यो कार्यालयभित्र पनि सुरक्षित भएको अवस्था हामीले देखेका छैनौँ। किनकि त्यहाँभित्रको चाहिँ उसको सिनियरबाट पनि ऊ पीडित भइरहेको अवस्था हामीले चाहिँ कतिपय हामीले सूचनाहरू पनि पाएका छौँ। हामीले चाहिँ त्यस्ता कुराहरू चाहिँ न्युजहरू मार्फत पनि सुनेका छौँ र आफ्ना प्रत्यक्ष आँखाले पनि देखेका छौँ। त्यस कारणले जबसम्म महिलाहरू यो कार्यक्रममा चाहिँ यो जुन घरभित्र, घर बाहिर, कार्यालयभित्र अथवा न्यायिक पहुँचमा पुग्न सक्दैनन्, तबसम्म हामीले समृद्ध समाजको परिकल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि सर्वप्रथम चाहिँ हामीले न्यायमा पहुँच हुनु पर्यो। महिलाहरूलाई चाहिँ हिंसाबाट चाहिँ हामीले उत्थान गर्नु पर्यो, हिंसा हुनुबाट बचाउनु पर्यो। महिलाहरूलाई चाहिँ जुन वर्गका लागि महिलाहरू छ, समाजले त्यो महिलाहरूलाई चाहिँ समाजले त्यसलाई चाहिँ बचाउनु पर्यो, सरकारले त्यसमा सहयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले यस्ता खालका चाहिँ कुराहरूलाई जुन सामाजिक सुरक्षाको सुनिश्चितता नहुन्जेलसम्म हामीले चाहिँ यो परिकल्पना गर्न सकिँदैन।
त्यसले गर्दाखेरि यो समृद्ध गोदावरीको अभियानमा मेरो आफ्नो धारणा चाहिँ महिलाहरूलाई चाहिँ अझ बढी यसमा फोकस गर्नुपर्यो, महिलाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो। र जबसम्म महिलाहरू चाहिँ हरेक विभागमा, हरेक निकायमा उनीहरूको पहुँच हुन सक्दैन तबसम्म हामीले चाहिँ यो समृद्धिको कुराहरू चाहिँ भौतिक निर्माणमा मात्रै फोकस गर्नुभन्दा यसमा पनि विचार गर्नुपर्ने मैले अवस्था देखेको छु। र सामाजिक सुरक्षाका कार्यक्रमहरू, जुन सामाजिक सुरक्षाका कार्यक्रमहरूमा चाहिँ असहायका लागि संरक्षण केन्द्रको आवश्यकता छ। जस्तै मैले आफूले मेरो परिकल्पनाले मैले आफूले त्यो दृश्य देख्दाखेरि जुन महिलाहरू हिंसामा परेका हुन्छन् ती महिलाहरूलाई चाहिँ संरक्षण गर्ने एउटा केन्द्रको जरुरी छ। त्यसमा चाहिँ जस्तै भनौँ एउटा इक्जाम्पलको लागि महिला चाहिँ आफ्नो न्यायको लडाइँ लडिरहँदाखेरि जुन अदालतमा उसको केस हुन्छ अथवा चाहिँ प्रहरी कार्यालयमा उसले केस दर्ता गरेको हुन्छ अथवा अहिले चाहिँ जुन हाम्रो स्थानीय तहमा आएको छ न्यायिक समितिमा उसले चाहिँ एउटा उजुरी गरेको हुन्छ, फेरि त्यो महिला आफ्नो घर परिवारमा फर्केर जाँदाखेरि उसलाई चाहिँ त्यसमै हिंसा भएको अवस्था छ। किनकि त्यो ठाउँमा त गइसकेपछि फेरि यो घरमा चाहिँ त कसरी फर्केर आइस भने जस्तो कुराले गर्दाखेरि आफ्नो न्यायको लडाइँ लड्नको लागि पनि एउटा संरक्षण केन्द्रको आवश्यकता भएको कारणले नगरपालिकाले अहिले मैले बजेट छुट्याएर चाहिँ एउटा स्थापना केन्द्रको चाहिँ सुरुवात गरेको छु। त्यसमा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यसलाई राम्रोसँग सबै सरोकारवालाहरूले त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसलाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू पनि यो महत्त्वपूर्ण कुरा हुन्। र त्यो सिप र रोजगारलाई पनि हामीले त्यसमा जोड्न सकिन्छ। जुन संरक्षण केन्द्रमा चाहिँ महिलाहरूलाई राखिसकेपछि रोजगार उनीहरूलाई चाहिँ रोजगार दिएर उनीहरूको सिप, उनीहरूको चाहना, उनीहरूको चाहिँ क्षमता अनुसारको हामीले त्यहाँ सिपहरू सिकायौँ भने त्यहाँबाट पनि प्रोडक्सन भएका सामग्रीबाट चाहिँ हामीले बिक्री वितरण गरेर त्यो व्यवस्थापनको पाटोलाई हामीले अझ सहज बनाउन सकिन्छ। र व्यक्तिगत संस्थागतको सहयोगको त्यसको जरुरी छ। ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्न सकेनौँ भने पहिला हामीले पढ्दाखेरि नैतिक शिक्षा हामीले चाहिँ एकदम नैतिक शिक्षा थियो। नैतिक शिक्षाबाट चाहिँ हामीले कस्तो खालका हाम्रा गुरुहरूलाई कसरी रेस्पेक्ट गर्ने, हाम्रा घरका आदरणीय व्यक्तित्वहरूलाई हामीले चाहिँ कसरी उहाँहरूको कुराहरू चाहिँ शिरोधार गर्ने भन्ने विषयहरू एकदम महत्त्वपूर्ण कुरा थिए। तर अहिले नैतिक शिक्षा पनि हराएर गएको छ। नैतिक शिक्षा नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ समाजमा अहिले भनौँ न यो मोबाइलको कारणले पनि बालबच्चाहरू चाहिँ अभिभावकबाट अलि टाढा भएको, अब घरमा को आयो को गयो भन्ने अवस्था पनि नरहेको, त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ हामीले त्यहाँ जोड्नु जरुरी छ। किनकि यो मैले चाहिँ ज्येष्ठ नागरिकको सम्मानको कुरा गरिरहँदाखेरि घर परिवारमा चाहिँ एउटा राम्रोसँग चाहिँ सन्तुलित परिवार नभइराखेको अहिलेको यो युगमा मैले देखेको छु। त्यसले गर्दाखेरि ज्येष्ठ नागरिकलाई पालन पोषण नगर्यो भने चाहिँ न्यायिक समितिले हेर्न पाउने अधिकार पनि छ। त्यो जुन घरमा चाहिँ अब ज्येष्ठ नागरिक अवहेलित भइराख्नु भएको छ, त्यो उहाँको चाहिँ के त ग्यारेन्टी, त्यो परिवारले किन उहाँलाई त्यस्तो गर्यो? अब भनौँ न कतिपय त वृद्ध आश्रममा लगेर आफ्नो बुवा आमाहरूलाई राख्ने त्यो चलन पनि छ। अब अहिले धेरै ठाउँमा चाहिँ वृद्ध आश्रमहरू खोलिराखेका छन्। त्यो आश्रममा जानबाट चाहिँ हामीले जोगाउनुपर्छ हाम्रा अभिभावकहरूलाई, जो हाम्रो मार्गनिर्देशक हुनुहुन्थ्यो हाम्रो अभिभावक, उहाँलाई चाहिँ हामीले एकदमै सम्मान गर्न सक्यौँ भने मात्रै एउटा समाजको समृद्धिमा चाहिँ हामी त्यसमा जोड्न सक्छौँ। र बालबालिकाहरूलाई पनि हामीले चाहिँ योजना छनौट गर्दाखेरि बालबालिकाको चाहना, उनीहरूको चाहिँ मनोभावनालाई मध्यनजर गरेर हामीले त्यस्ता खालका योजनाहरू राख्न सक्यौँ भने पक्कै पनि बालबालिकाको जुन भावना पनि त्यसमा समेटिन्छ र उनीहरूलाई हामीले चाहिँ दिएको जस्तो पनि एउटा हुन्छ। अपाङ्गता भएका परिवार छन्, विभिन्न अब उहाँको चाहिँ सामग्रीहरू विभिन्न सङ्घ संस्थाहरूले वितरण गरिराखेको हुन्छ। त्यो सामग्री मात्र यथेष्ट होइन, त्यो अपाङ्गता भएको व्यक्ति छ उसको परिवारलाई चाहिँ हामीले केही अनुदानको व्यवस्था गर्न सक्यौँ भने त्यो परिवारले चाहिँ त्यो उसलाई चाहिँ सपोर्ट गर्न सक्छ। लैङ्गिक मैत्री बजेट निर्माणमा पनि अब त्यसमा जस्तै लैङ्गिक मैत्री बजेट भन्नाले अब लक्षित वर्गका कार्यक्रमहरू हुन्छन् होइन, त्यसमा चाहिँ महिलाका, बालबालिकाका, ज्येष्ठ नागरिकका बजेटहरू हुन त मैले अब लक्षित वर्ग अन्तर्गत मैले बजेट विनियोजन पनि गरिराखेको छु। त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने खास अब सङ्घ संस्थाहरू मात्रै आउने, त्यसमा चाहिँ त्यो बजेट देखेपछि कहाँ कहाँबाट चाहिँ एउटा सोर्स फोर्स लगाउने, अब कहिले कहाँबाट फोन आउने, त्यो हामीले काम गर्न पाए हुन्थ्यो भन्ने त्यसलाई यस्तो खालको चाहिँ सिस्टमलाई पनि हामीले यसलाई परिवर्तन गरेर हाम्रो समाजलाई नै चाहिँ त्यो जुन बजेटले चाहिँ पुनर्स्थापना गर्नेतिर चाहिँ हामीले केन्द्रित गर्न सक्यौँ भने पक्कै पनि यसको चाहिँ पोजिटिभ कुराहरू हुन्छन् भन्ने जस्तो मलाई चाहिँ आफ्नो एउटा मेरो आफ्नो कल्पनाले आफ्नो एउटा सोचले चाहिँ यो प्रेजेन्टेसन गरिराखेको छ। अब जबसम्म पितृसत्तात्मक समाजको चाहिँ अन्त्य हुन सक्दैन, हाम्रो चाहिँ समानतायुक्त चाहिँ समाज निर्माण भयो भने जुन अहिले जुन डोमिनेट भइराखेको महिलाहरूमाथि चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू लागू हुन सक्दैनन् र हरेक निर्णय पङ्क्तिमा चाहिँ महिलाको पनि सहभागिता हुनुपर्छ। जस्तै अहिले भनौँ उपभोक्ता समिति गठन गर्दाखेरि अनिवार्य एकजना महिला भाइटल पोस्टमा भनेर भन्ने कुरा छ। त्यो एउटा अनिवार्य गरेको कारणले मात्रै त्यो महिला छ, तर त्यो महिला हरेक कार्यक्रमहरूमा चाहिँ उसलाई त्यति जरुरी ठानिँदैन कि उसलाई चाहिँ घरमै लगेर साइन अब खै बोलाएको हो आउनु भएन भनेर चाहिँ त्यस्ता खालका कुराहरू पनि देखिन्छन्। तर उहाँलाई इन्करेज गरेर कसरी यो तपाईँले चाहिँ गर्नुपर्छ भनी समाजको पनि दायित्व हो, किनकि महिला त्यति अगाडि बढेको अवस्था छैन। अलिकति अगाडि बढ्छु भन्ने महिलालाई चाहिँ समाजले पनि त्यो त्यस्ता खालका पाठहरू सिकाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ मानसपटलमा लागेको कुराहरू हुन्। सिप र शिक्षाको चाहिँ पहुँचको सुनिश्चितता पनि हुनुपर्छ, शिक्षा सँगसँगै सिप पनि हुनुपर्छ। जस्तै म यसमा जोड्न चाहन्छु, मेरो पालामा चाहिँ अब व्यावसायिक शिक्षा भन्ने थियो। हामी 7 कक्षामा अतिरिक्त शिक्षा हो त्यो, स्कुलले राख्ने हो त्यो होइन। त्यसमा चाहिँ व्यावसायिक शिक्षा भन्नाले अब त्यतिखेर भनौँ न करेसाबारीमा तरकारीहरू खेती कसरी उत्पादन गर्ने, अब अथवा भनौँ न अहिले डल कुसनहरूको चाहिँ यत्रो चाहिँ ट्रेनिङहरू भइरहेछन्। त्यतिखेर हामीले 7 कक्षामा पढ्दाखेरि आफूले उत्पादन गरेका हुन्थ्यौँ। अब जस्तै कुबिन्डोबाट चाहिँ त्यो अहिले लाखेको मुकुन्डो छ नि होइन, त्यो कुबिन्डोबाट पनि बन्थ्यो। त्यस्ता खालका चाहिँ सामग्रीहरू व्यावसायिक शिक्षा अन्तर्गत त्यसरी हामीले शिक्षा सँगसँगै व्यावसायिक कुरालाई पनि हामीले जोड दिन सक्यौँ भने अहिले जसरी बेरोजगार छ त्यस्तो बेरोजगार हुन पर्ने छैन। र त्यसले गर्दाखेरि शिक्षा सँगसँगै सिप हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र चेतना स्तरमा वृद्धि पनि हुनुपर्छ। चेतना स्तरमा वृद्धि भन्नाले अब कस्तो खालको सोच छ, कस्तो खालको छ, अब त्यो समाजमा नेगेटिभ कुराहरूलाई मात्र लिने होइन कि महिला हो भनेर अब यसले केही पनि जानेको छैन, यसलाई चाहिँ डोमिनेट गर्नुपर्छ अथवा यो हाम्रो चाहिँ निर्णयमा यसलाई किन राख्ने भनेर घर परिवारले पनि त्यस्ता खालका कुराहरू गरिराखेका हुन्छन्। त्यो भेदभावको अन्त्य हुनुपर्छ र सामाजिक संरचनामा परिष्कार हुनुपर्छ। सामाजिक संरचना बन्दाखेरि महिलाको पनि सहभागिता जनाएर चाहिँ त्यो सामाजिक संरचनाको चाहिँ निर्माण गर्नुपर्छ। अधिकारयुक्त र समानतायुक्त समाजमा चाहिँ मुख्य नेतृत्वमा पहुँच हुनुपर्छ। जस्तै अब अहिले भनौँ न यो उपमेयरको पोस्ट भन्ने बित्तिकै महिलाको अनुहार आउँछ अगाडि, त्यो त खासमा त्यसरी बनाइएको थिएन। मेयर र उपमेयर मध्येबाट एकजना महिला एकजना पुरुष भनिएको थियो। त्यसमा चाहिँ अब त्यो शक्ति सबैको चाहिँ त्यो बाँडफाँडको कुरामा चाहिँ महिला त्यसरी आयो, त्यही पनि ठुलो कुरा भन्नुपर्छ। किनकि अहिलेको उसमा त्यसरी डिभाइड नगरिदिएको भएदेखि यो महिला यो उपमेयरमा पनि आउन सक्ने सम्भावना थिएन, किनकि पुरुषकै भाग पुग्दैन थियो। त्यसले गर्दाखेरि अब यसमा महिला चाहिँ 5 जना सदस्य वडा अध्यक्षसहित 5 जना हुन्छन्, त्यसमा 2 जना अनिवार्य महिला भनेको छ। त्यस कारणले महिला खोजिएर ल्याएको छ। अहिले त्यहाँ कतिपय वडाहरूमा त्यतिका हिँड्ने महिलाहरू पनि नभएको अवस्था, किनकि समाजले निर्माण गर्दै लाने कुरा हो त्यो। महिला आफू मात्रै जागरुक भएर मात्रै त्यो अगाडि पुग्न सक्दैन र दक्षता हासिल पनि हुँदैन। सबैजना बुद्धिजीवी वर्गले बुझ्नुपर्ने आज आवश्यकता त्यो मैले महसुस गरेको छु कि हाम्रो घर परिवारमा त्यसरी महिलालाई संरक्षण दिँदै अगाडि बढेका महिलाहरूलाई प्रोत्साहन दिँदै अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि मुख्य नेतृत्वमा महिलाको हुन त अब अहिले राष्ट्रपति महिला भनेर पनि अब त्यो कुराहरू तपाईँहरूको किन पहुँच छैन, राष्ट्रपति नै महिला हुनुहुन्छ भन्ने कुराहरू पनि छन्। त्यस्ता कुराहरूलाई भन्दा पनि अब हामीले चाहिँ सिरियस रूपमा चाहिँ महिलाहरूलाई कसरी उत्थान गर्ने भन्ने विषयमा समाजको पोजिटिभ जुन थिङ्किङहरू भयो भने पक्कै पनि त्यो असम्भव छैन। र घरभित्र र घर बाहिर हुने निर्णयमा पनि महिलाहरूलाई उत्तिकै सहभागिता गराउनुपर्छ। घरभित्र चाहिँ निर्णय हुँदाखेरि महिलालाई नराखे पनि हुन्छ, घरको चाहिँ मुली भनेको पुरुष हुन्छ, पुरुषले नै गर्नुपर्छ भन्ने कुराहरू हुन्छन् र निर्णयको कुरा चाहिँ बाहिर पनि महिलाहरूलाई त्यति समावेश गरिएको अवस्था छैन। र अझै पनि जति अब अहिले यो भागबण्डामा महिलाहरूको चाहिँ जुन पोस्ट आएको छ यसलाई त्यो भागबण्डा नभनिकन यसलाई समान अधिकारको रूपमा चाहिँ लान सकियो भने अझै पनि आउने इलेक्सनहरूमा चाहिँ महिलाहरूलाई अझ बढी प्रोत्साहित गर्दै लग्न सक्यो भने समाज परिवर्तनको लागि फड्को मार्नको लागि धेरै टाइम पनि लाग्दैन। र कामको बाँडफाँडमा पनि त्यस्तै समानता हुनु पर्यो।
कामको बाँडफाँड भन्नाले अब यो चुलो चौकोको काम गर्ने भनेको महिला मात्रै हो भन्ने कुराहरू नभइकन पुरुषले पनि त्यसमा चाहिँ सहभागिता जनाइदियो भने पक्कै पनि त्यो घर परिवार एकदम स्वर्ग जस्तो हुन्थ्यो। किनकि एउटा पुरुषको दायित्व भनेको बाहिरको काम, अहिलेका महिलाहरूले चाहिँ बाहिर पनि काम गर्न सक्छन् नि, बाहिर गएर अफिस गरिराखेका हुन्छन्, घरमा आएपछि दुईजना मिलेर काम गरेको खण्डमा पक्कै पनि त्यसले राम्रो एउटा प्रतिफल दिन्छ भन्ने मेरो आफ्नो ठम्याइ छ। र सम्पत्तिप्रतिको समान अधिकार पनि हुनुपर्छ, किनकि सम्पत्ति श्रीमतीको नाममा राख्यो भने श्रीमतीले चाहिँ के गर्ने हो, बर्बाद गर्ने हो कि के हो भन्ने त्यस्ता कुरा नसोचिकन, नेगेटिभ अर्थ नलगाइकन चाहिँ एउटा पोजिटिभ हिसाबले जान सक्यो भने अधिकारमा पनि सुनिश्चितता हुन्छ। अहिले जस्तै महिलाको नाममा चाहिँ अधिक सम्पत्ति भएको खण्डमा चाहिँ 25% चाहिँ त्यो जुन राजस्व कम हुन्छ, त्यसमा चाहिँ त्यो कारणले मात्रै पनि अहिले 20-25% महिलाहरूको नाममा चाहिँ सम्पत्तिहरू भएको जुन छ, तर यसलाई अझै हामीले चाहिँ बढाउँदै लानुपर्छ। त्यो महिलाहरू एकदम क्षमतावान हुनुहुन्छ, गर्न सक्ने अवस्था हुनुहुन्छ। जस्तै अब सपोज भनौँ यहाँको महिला चाहिँ एउटा सुर्खेतमा सरुवा भएर जानुभयो एउटा कामको सिलसिलामा, त्यसमा पनि प्रश्न चिन्ह लाग्छ, किन अब विवाहित छ भने घरको पाइक पर्ने ठाउँमा मात्रै उसले काम गर्नुपर्ने, अविवाहित छ भने विवाह गरेपछि मात्रै तिमी आफ्नो कुरा गर, अब अहिले चाहिँ हाम्रो यहाँ माइतीमा बसेर यस्तो गर्न मिल्दैन भन्ने जस्तो त्यो कन्सेप्ट परिवारमा त्यसरी विकृति छाइरहेको छ। त्यो मैले अहिले फेरि पनि जोड्न चाहेँ, यो पुरुष प्रधान समाजको चाहिँ यो कारणले पनि त्यो एउटा चाहिँ महिलामाथिको अनविश्वास, विश्वास नभएको अवस्था मैले चाहिँ देखिराखेको छु। श्रमयुक्त हरेक व्यक्तिको चाहिँ उपार्जनको लागि पनि सुनिश्चितता हुनु पर्यो। अब त्यसमा चाहिँ 18 वर्ष भन्दा माथिका चाहिँ जुन व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्ने जुन त्यसको चाहिँ सुनिश्चितता भन्दाखेरि अब 18 वर्ष भनेपछि विदेशमा चाहिँ 18 वर्ष भइसकेपछि उनीहरूले चाहिँ अब आफै सेल्फ डिफेन्समा चाहिँ काम गर्न पाउने होइन। अब भनौँ न राज्यले पनि अब हुन त उहाँहरूको राज्य पनि बलियो छ होइन, त्यसले गर्दाखेरि राज्यले पनि उहाँहरूलाई चाहिँ अब बेरोजगार भत्ताहरू अथवा उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ व्यवस्थापन गरिराखेको हुन्छ। अब हाम्रो यहाँ चाहिँ 25-30 वर्षको उमेरसम्म पनि बुवा आमाकै अब कमाइमा रजाइ गरिराख्ने बच्चाहरू छन् होइन। यिनीहरूले पनि अब के सोच्नुपर्छ भने हामीले केही गर्नुपर्छ, हामीले पनि केही चाहिँ यसको उत्पादन गर्नुपर्छ, हामीले परिवारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू बच्चाहरूले पनि बुझ्नुपर्ने जरुरी छ। र महिला पुरुष दुवैको आर्थिक उपार्जनमा चाहिँ सहभागिता हुनुपर्यो। पुरुषले मात्रै अब त्यस्तो उपार्जनमा चाहिँ हात हालिराखेको, महिलाको चाहिँ कुनै पनि छैन। अब जस्तै उद्योग कल कारखाना खोल्न पर्यो भने पनि महिलाले घरमा मात्रै बसेर चाहिँ उसको चुलो चम्को गर्ने होइन, उसको पनि सहभागिता त्यो व्यवसायमा हुनुपर्छ। त्यसपछि मात्रै चाहिँ बराबरको सहभागिता हुन्छ। र महिला पुरुष हुने आर्थिक परनिर्भरताको पनि अन्त्य हुनुपर्छ, किनकि श्रीमान जागिरदार छ, अब कतै यसो आफूले दुई चार पैसा खर्च गर्न पर्यो भने उहाँसँग पैसा माग्नुपर्ने त्यस्तो खालको कन्डिसन नभइकन महिला पनि आत्मनिर्भर हुन सकेको खण्डमा त्यो परिवारलाई पनि सपोर्ट हुने कुरा हुन्छ। र उसले पनि अब अलिकति आफ्नै कमाइमा केही गर्न सकेको खण्डमा चाहिँ छुट्टै त्यसको महसुस हुने कारणले गर्दाखेरि पनि अब त्यसको चाहिँ परनिर्भरताको अन्त्य चाहिँ हामीले गर्नुपर्छ। त्यो अन्त्य कसरी हुन्छ भने ऊ पनि अब केही व्यवसायमा केही पेसामा चाहिँ आबद्ध हुनु पर्यो र उसले पनि आर्थिक उपार्जनको बाटोमा लानुपर्छ। अब अहिलेसम्म मैले चाहिँ महिलाका कुराहरू किन जोडेँ भने त्यो जुन समाजमा चाहिँ 50% हिस्सा ओगटेर बसेको महिलाहरू होइन, अब पुरुषले मात्रै गरेका कुराहरूमा चाहिँ महिलाको पनि सहभागिता उत्तिकै जरुरी छ र समानतायुक्त समाज निर्माण गर्नको लागि हामीले चाहिँ जुन परिकल्पना गरिराखेको समृद्ध नगरपालिकाको पाटोमा चाहिँ त्यो पक्कै पनि त्यो आधा हिस्सा ओगटेको महिलाहरूको चाहिँ त्यसमा सहभागिता हुनु जरुरी छ। भौतिक विकास हुने कुराहरूमा चाहिँ हामीले कन्टिन्यू गर्ने कुराहरू हुन्छन्। कोही अब हामीले चाहिँ बहुवर्षीय हिसाबमा चाहिँ हामीले विकास गर्दै लगेका छौँ भने कतिपय चाहिँ तुरुन्तै गर्नुपर्ने मर्मत सम्भारका कामहरू हुन्छन्। जस्तै सडकका कुरा, अब अहिले कुरा गरिरहँदाखेरि सडकका कुराहरू आए, सडकलाई हामीले कसरी चाहिँ स्मुथली हिँड्न सक्ने बनाउन सकिन्छ होइन, त्यसलाई चाहिँ हाम्रो अब भनौँ न हाम्रो चाहिँ जुन गोदावरीको समृद्धको कुरा गरिरहँदाखेरि मैले गोदावरी नगरपालिका भनेको यस्तो खालको विकट चाहिँ नगरपालिका हो। त्यसमा चाहिँ धेरै हामीले चाहिँ पूर्वाधारका कुराहरू चाहिँ बनाउनु पर्ने छ, धेरै विकासका कुराहरूमा चाहिँ धेरै खर्च गर्नुपर्ने अवस्था छ। बाटो मेन समृद्धिको कुरा गर्दाखेरि बाटो चाहिँ असाध्यै चाँडै चाहिँ बन्नुपर्ने अवस्था छ। किनकि त्यो बाटो बनेन भने हामीले व्यवसाय राम्रोसँग गर्न सक्दैन, किनकि गाडीको आवाजावत राम्रोसँग गर्न सकेन भने व्यवसाय फस्टाउन सक्दैन। त्यसले गर्दाखेरि पनि सडकलाई मध्यनजर गरेर हामीले चाहिँ हाम्रो जुन क्षमताले हाम्रोसँग भएको आर्थिक अवस्थाले भ्याएसम्म हामीले चाहिँ त्यो बनाउनुपर्छ र फर्स्टमा चाहिँ हामीले चाहिँ प्रायोरिटी यसलाई नै दिनुपर्छ। र खानेपानी पनि त्यतिकै हिजोका हामीसँग भएका बसोबासको आधारमा हामीले पानी डिस्ट्रिब्युट गरिरहेका छौँ। आज चाहिँ त्यो बस्ती बढ्दै गएको छ, त्यो बढ्दै गइराखेपछि चाहिँ त्यसलाई पनि खानेपानी हामीले कसरी स्रोतहरू जुटाउन सकिन्छ भन्ने विषयमा पनि हामीले ठाउँ ठाउँमा डिप बोरिङहरूका कुराहरू भइरहेछन्। अब हामीले ड्याम निर्माण गर्नको लागि सर्वे गरिसकेका छौँ गोदावरीमा, महादेव खोला लेलेमा। त्यसरी चाहिँ हामीले अब यसलाई चाहिँ एकदम राम्रोसँग चाहिँ अगाडि बढाउन सक्यो भने सङ्कलन गरेका खानेपानीले काठमाडौँ उपत्यकालाई नै पुर्याउन सक्ने हामीसँग स्रोत पनि त्यति छ, त्यसलाई तर त्यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ। र विकास अब क्रमिक रूपमा हुँदै जाने कुराहरू हुन्। अब यसलाई चाहिँ हामीले एकैचोटि यही वर्ष गर्नुपर्छ भन्ने छैन, त्यसलाई चाहिँ हामीले सेड्युल मिलाएर कुन वर्षको कति वर्ष लगाएर चाहिँ गर्ने भन्ने विषय चाहिँ हामीले त्यसमा निर्धारण गर्नुपर्ने हुन्छ। पूर्वाधारहरूलाई पनि समय अनुकूल चाहिँ त्यसलाई मिलाउँदै लानुपर्ने हुन्छ। जस्तै भनौँ मापदण्डका कुराहरू गरौँ, बाटोघाटो बन्दाखेरि हिजोका 11 मिटरका बाटोहरू आज 22 मिटर गर्नुपर्ने अवस्था छ। किनकि यो कुरालाई पहिल्यै मध्यनजर गरेर हामीले बाटोको क्षमता यति हो, यो बाटोमा यति चाहिँ टनको गाडीहरू हिँड्दाखेरि यो बाटोको चाहिँ संरचना बिग्रिँदैन भन्ने कुराहरूलाई एकदम हामीले चाहिँ धेरै एक्सर्साइज गरेर चाहिँ ती बाटो निर्माण गर्दाखेरि मापदण्ड लागू गर्दाखेरि हामीले चाहिँ 50 वर्ष पछाडिको परिकल्पना गरेर चाहिँ त्यो मापदण्ड हामीले बनाउनु एकदम जरुरी छ। क्षेत्रगत विकास हामीले कसरी गर्न सकिन्छ, कुन ठाउँमा चाहिँ के कुराको आवश्यकता छ। एउटा वडामा चाहिँ 9वटा वडाहरू हुन्छन्, अब त्यसमा सबै त्यहाँका चाहिँ जनताहरूले अपेक्षा गरेका हुन्छन् कि मेरो ठाउँमा चाहिँ यसरी विकास होस् भनेर चाहिँ सन्तुलन मिलाएर चाहिँ हामीले विकास गर्नु पनि जरुरी छ। कृषि पशुपालनको हाम्रो असाध्यै चाहिँ सम्भावना भएको यो नगरपालिका, यसमा चाहिँ हामीले कृषि व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ आधुनिकीकरणतिर लानुपर्छ। यसको चाहिँ धेरै अब हामीसँग चिस्यान केन्द्रहरूको पनि हामीले दुई ठाउँमा चिस्यान केन्द्रहरू निर्माण गरिराखेका छौँ। अब यसलाई चाहिँ अझ बढी चाहिँ ठुलो स्केलमा चाहिँ अझ हामीले लान सक्यौँ भने यो चाहिँ अफ सिजनमा पनि यो हामीले गरेको पेसाबाट चाहिँ फेरि सबैलाई पुर्याउन सक्ने, हाम्रो नगरपालिकालाई पुर्याउन सक्ने अवस्था पनि रहेको छ। र पशुपालनको पनि प्रचुर सम्भावना रहेको हाम्रो नगरपालिकामा भनौँ न डाले घाँसहरू रोपेर अब त्यहाँ खसी बोकाहरू उत्पादन गर्न सकिन्छ, गाईहरू पालन गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो पनि प्रचुर सम्भावना भएकोलाई हामीले व्यवस्थापन गर्नलाई चाहिँ केही बजेटहरूको चाहिँ यथेष्ट हामीसँग चाहिँ बजेट उपलब्ध नभएको कारणले मैले आफ्नो 4.5 वर्षको अनुभवमा चाहिँ यो पनि अलिकति खड्किएको कुरा हो। र धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको पनि हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। जस्तै धार्मिक स्थल भन्नाले हाम्रो मठ मन्दिरहरू होइन, अब यिनीहरूलाई हामीले चाहिँ मर्मत सम्भार गर्दै लाने, पुरातात्विक शैलीबाट चाहिँ हामीले यसलाई चाहिँ निर्माण गर्दै लाने लगिराखेको पनि छ। अब जस्तै सन्तानेश्वरको मन्दिर होइन, अब वज्रबाराहीको मन्दिर, अब श्वेतबाराहीको मन्दिर, हाम्रो चाहिँ उता नवदुर्गाको मन्दिरहरू हामीले धेरै धार्मिक स्थलहरूलाई पनि परिमार्जन गर्दै अब त्यसरी लगिराखेको छ भने सांस्कृतिक कुराहरू बाजागाजा अब यो हाम्रो हामी कहाँ भएको वेशभूषाहरूलाई पनि हामीले संरक्षण गर्दै भोलिका पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्दाखेरि यी सांस्कृतिक कुराहरू नमेट्युन् भन्ने हिसाबले पनि यसलाई चाहिँ हामीले समेट्दै लानुपर्ने अवस्था छ भने प्राकृतिक पर्यटकीय स्थललाई चाहिँ हामीले कसरी जोगाउनुपर्छ, कसरी यसलाई चाहिँ विस्तार गर्नुपर्छ भने अब हामीसँग त्यसै पनि हराभरा भएको गोदावरी नगरपालिका त्यसै पनि सुन्दैमा रमणीय स्थलको रूपले पहिचान गर्ने गरेको छ। यसलाई अझ हामीले चाहिँ धेरै गार्डनहरू भनौँ न, अब मैले एउटा अनुभव भन्छु, सिङ्गापुर जाँदाखेरि सिङ्गापुर 50 वर्ष अगाडिको सिङ्गापुर र आजको सिङ्गापुर चाहिँ आकाश जमिनको फरक रहेछ। त्यहाँ चाहिँ कसरी समृद्ध हुन गयो भने त्यहाँ गार्डनहरू अब धेरै त्यहाँ घुम्ने स्थलहरू बनाएको रहेछ कि त्यहाँ चाहिँ अब नेचुरल नभइकन उहाँहरूले चाहिँ पछि बनाएको चाहिँ संरचनाहरू छन्। हाम्रो त त्यसै पनि नेचुरल ठाउँ छ, यसलाई केही व्यवस्थापन मात्रै गर्न सक्यो भने अब यसलाई चाहिँ हामीले अगाडि त्यो जुन पर्यटकीय क्षेत्रलाई विस्तार गर्न सक्छौँ र हामीसँग भएका कच्चा पदार्थहरूलाई हामीले बजारीकरण त्यसलाई चाहिँ जुन उत्पादन गरेर बजारीकरण पनि गर्न सक्छौँ। जस्तै भनौँ देवीचौरमा लप्सीको प्रचुर सम्भावना छ, डुकुछापमा टमाटरको उत्पादन छ, त्यो टमाटरको उत्पादनलाई हामीले चाहिँ ससहरू बनाउने यस्तो खालका चाहिँ कामहरूमा प्रयोग गर्ने र बजारीकरण गर्नलाई पनि हामीले चाहिँ त्यो गर्न सक्छौँ। र ब्रान्ड भन्ने बित्तिकै हामीले चाहिँ कुन चाहिँ खालको ब्रान्ड, जस्तै भनौँ अब एकछिनको लागि सपोज अब चाउचाउको नाम लिँदाखेरि हामीले चाहिँ वाइवाई चाउचाउको हाम्रो कन्सेप्टमा आउँछ। वाइवाई चाउचाउ भन्ने बित्तिकै हामीले चाहिँ यस्तो खालको कभर छ भनेर हामीले त्यो लेख दिमागमा हाम्रो क्लिक भइसकेको हुन्छ। त्यस्तै हाम्रो पनि उत्पादनलाई जस्तै लप्सीको माडाको उत्पादन भनौँ, लप्सीको माडा यहीँ हाम्रो बडीखेलमा उत्पादन हुन्छ, उहाँहरूको चाहिँ बजार विदेशमा पनि बजार लिइराखेको अवस्था छ। त्यस्तै खालको चाहिँ ब्रान्डलाई हामीले चाहिँ पालिकाको यो ब्रान्ड हो भनेर हामीले चाहिँ त्यहाँ स्थापित गर्न सक्यौँ भने पक्कै पनि यो प्रवर्धन हुनसक्छ। त्यो ब्रान्डले चाहिँ बाहिरी मार्केट पनि लिन सक्छ। र त्यस्तै शिक्षा र स्वास्थ्यको हबको पनि कुरा गर्दाखेरि ख्वाप इन्जिनियरिङ कलेज छ भक्तपुर नगरपालिका अन्तर्गत, त्यसले सञ्चालन गरिराखेको छ। त्यस्तै हामीले पनि एउटा चाहिँ अहिले प्रविधिको जमाना छ, एउटा चाहिँ हामीले इन्जिनियरिङ कलेजको परिकल्पना गर्दाखेरि बिसङ्गु नारायणमा बजेट पनि छुट्टिएको छ। यो कोभिडको कारणले चाहिँ कार्यान्वयन त्यति अगाडि हुन सकेको छैन। त्यसरी हामीले हाम्रो नगरपालिकाभित्र धेरै ठाउँ पनि एरिया पनि चाहिने इन्जिनियरिङ कलेजलाई, त्यसले गर्दाखेरि त्यो ठाउँ उपयुक्त हुन्छ र सबैको पहुँच त्यो एउटा चाहिँ समानतायुक्त चाहिँ विकासको कुरा गर्दाखेरि पनि सबै वडाहरूमा चाहिँ एउटा जुन सुविधायुक्त वडामा मात्रै नभइकन त्यस्तो खालको वडामा पनि हामीले त्यो शिक्षाको हब बनाउन सक्यौँ भने पक्कै पनि क्रमिक रूपमा विकास भएर त्यो ठाउँको पनि केही विकासमा जोड दिन सकिन्छ। स्वास्थ्य सम्बन्धी पनि त्यस्तै हस्पिटलको धेरै आवश्यकता छ। यो कोभिडले त हामीलाई धेरै कुराहरू सिकाएको पनि छ। कोभिडको बेलामा हामीले चाहिँ कति आइसियु पाइएन, भेन्टिलेटर पाइएन, त्यो अवस्थामा चाहिँ फटाफट हाम्रो आँखा अगाडि 4-5 जना हाम्रो नगरवासीहरू मृत्युशय्यामा पुग्नुभयो। त्यो देख्दाखेरि हामीले चाहिँ एकदम केही गर्न चाहेर पनि गर्न सकेको अवस्था थिएन, आफूलाई नै हिंताबोध भएको पनि अवस्था छ। त्यसले गर्दाखेरि यो जुन स्वास्थ्य सम्बन्धी हामीले चाहिँ हस्पिटलको चाहिँ यहाँ एउटा 50 बेडको हस्पिटलको चाहिँ एउटा हामीले अहिले खाका तयार गरेका छौँ। यसले चाहिँ 20-25 रोपनी जग्गामा त्यहाँ आउँदाखेरि पनि त्यहाँको वातावरणले आदि रोग बिसेको होस् भन्ने, जस्तै काठमाडौँको त्यस्तो चाहिँ एकदम बिजी सिटीमा भन्दा यस्तो खालको एरियामा चाहिँ हामीले एउटा हस्पिटल राख्नुपर्छ भन्ने हाम्रा छलफलमा पनि कुरा भएको छ, नीतिमा पनि हामीले राखेका छौँ। र यसरी चाहिँ यसको पनि विकास भयो भने पक्कै गोदावरीको चाहिँ समृद्धिमा यसको सपोर्ट हुनेछ। हाम्रो समाजमा के छ भने एउटाले गरेको देखेपछि अर्कोले पनि त्यही गर्ने, त्यही अनुसरण गर्ने एउटा प्र्याक्टिस छ। त्यसलाई चाहिँ हामीले चाहिँ मेटाउनुपर्छ। त्यसमा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ हामीले राख्न सक्यौँ भने त्यसले पनि अब समाजलाई चाहिँ समृद्ध बनाउन सपोर्ट गर्छ। र लगानीको सुनिश्चितता हुनुपर्यो। लगानी गरिसकेपछि त्यसको बिमा गर्ने हो कि होइन, एउटा त्यसको सुनिश्चितता गर्यो भने हुन त स्थानीय सरकार हामी नै हो, हामीले त्यो गर्नु सक्नुपर्छ। नीति निर्माणमा पनि अब कतिपय कुराहरू चाहिँ हाम्रो त्यो कुरा भनेको हुन्छ, त्यो लागू भएको हुँदैन। जस्तै नीति निर्माण गर्ने बेलामै त्यसलाई कोट गरियो भने, जस्तै अब भनौँ न ब्याङ्ककै कुरा गर्दाखेरि ब्याङ्कको ब्याज दरको कुरा गर्दाखेरि अब भनौँ न 8% 9% को कुरा हुन्छ, तर त्यसमा चाहिँ भोलि त्यो व्यक्तिले लोन लिइसकेपछि त्यसको सेवा शुल्क के के शुल्क भनेर बिमा शुल्क होइन विभिन्न भनेर चाहिँ 12-13% पुगिराखेको अवस्था छ। यसलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई एउटा नीति निर्माण गर्दाखेरि नै योभन्दा बढी लिन नपाउनु नभए यसको पेनाल्टी भनेर चाहिँ हामीले कोड गऱ्यौँ भने पक्कै पनि यसमा पनि केही त्यो हुने थिएन। अब अहिले हाम्रो उद्योग वाणिज्य सङ्घ गोदावरीले नगरपालिकासँग साझेदारी कार्यक्रम महिलाहरूलाई चाहिँ उद्यमी कसरी बनाउने, महिलाहरूको सहभागिता कसरी जनाउने भन्ने विषयमा चाहिँ 2-3 चरणको कार्यक्रमहरू पनि भइसकेका छन्, ओरिएन्टेसनका कामहरू भइसकेका छन्। 2-3 चरणको कार्यक्रम गरेर चाहिँ अब फेरि महिलाहरूको इन्टरभ्यू लिएर उहाँहरूलाई उद्यमशीलताका धेरै कुराहरू सिकाउन बाँकी छ र उहाँहरूलाई चाहिँ एउटा छनौट गर्ने प्रक्रियामा कसरी उद्योगहरू चाहिँ छनौट गर्न सकिन्छ भन्ने विषयहरूलाई पनि समेटिएको छ। त्यस कारणले अब महिलाहरूले पनि हामीले चाहिँ यस्तो पेसा गर्न सक्यौँ भने हामी सफल हुँदा रहेछौँ भनेर विभिन्न ठाउँका चाहिँ उदाहरणहरू लिएर चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। र म आफू निर्वाचित भएर आइसकेपछि गोदावरी नगर क्षेत्रभित्रका महिलाहरू कोही पनि बेरोजगार हुन नपरोस्, महिलाहरू चाहिँ एकदम आय आर्जनमा चाहिँ अगाडि बढुन्, अब्बल हुन्, भन्ने कुराहरू चाहिँ मैले आफूले सोच राखेर मैले अगाडि बढाएको छु। अब यसमा चाहिँ श्रम समूहको आकर्षण पनि हुनुपर्छ। अब त्यो काम गर्दाखेरि श्रमिकहरूलाई कसरी आकर्षण गर्ने, उनीहरूलाई चाहिँ एउटा हामीले चाहिँ इन्सेन्टिभ दिएर हुन्छ कि उनीहरूलाई चाहिँ अगाडि कसरी चाहिँ यो काम गरे बापत तिमीलाई यो भनेर प्रोत्साहन स्वरूप चाहिँ हामीले केही काम गर्न सक्यौँ भने त्यसको पनि समूहको आकर्षण त्यसमा बढ्दै जान्छ। र अब सिपसँगै प्रविधि मैत्री हुनुपर्छ भन्ने कुराहरू हो। श्रम शक्तिलाई चाहिँ हामीले विक्रयको रूपमा पनि लान सकिन्छ, उनीहरूलाई चाहिँ एउटा ग्रुपलाई नै हामीले कतै लगाउन सकिन्छ। त्यस कारणले प्रविधिमा चाहिँ बढी जोड दिनु पनि आवश्यकता मैले देखेको छु। हस्, धन्यवाद।
कार्यपत्र प्रस्तुतिका लागि मायाको चिनोद्वारा सम्मान गरिदिनु न अनुरोध गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू। अब शब्दद्वारा धन्यवाद ज्ञापन गर्ने बेला भएको छ। अनुरोध गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू।
गोदावरी उद्योग वाणिज्य सङ्घले समृद्ध नगरपालिका निर्माण गर्ने र यस नगरपालिकाका समस्त सम्पूर्ण बासिन्दाहरू, नगरवासीहरूलाई आफ्नो व्यक्तिगत र आफ्नो हरेक क्रियाकलापमा समृद्ध कसरी बनाउने भन्ने एउटा परिकल्पनासहित नगरपालिकासँगको एउटा सहकार्यमा समृद्ध गोदावरी निर्माणको अभियान सुरु गरेको छ। आजको यस कार्यक्रममा आफ्नो नगरपालिकामा 4 वर्षको अनुभव सँगाल्दै आउनुभएकी उहाँको यो प्रस्तुति, जसले हामीलाई साँच्चै नै नगरपालिकामा यदि नगरपालिका समृद्ध बनाउने हो भने सर्वप्रथम महिलाहरूलाई नै समृद्ध बनाउनु पर्छ भन्ने जुन उहाँको विचार साँच्चै नै यो मननयोग्य र हामी सबैले यसलाई चाहिँ आत्मसात गर्नुपर्ने जुन विचार हामीले आज सुन्न पायौँ। उहाँले भन्नुभयो जस्तै नगरपालिका यदि समृद्ध बनाउने हो भने महिलाहरूलाई साँच्चै नै कानुनद्वारा नै पहिला उसको अधिकार सुनिश्चितता गर्नु जरुरी छ। हामी गोदावरी उद्योग वाणिज्य सङ्घले यसैलाई आत्मसात गर्दै यदि महिलाहरूलाई हामीले अगाडि बढाउनु को लागि यदि बढाउनु छ भने सर्वप्रथम उसमा उद्यमशीलताको जरुरी छ। उद्यमशीलता मात्रै एउटा त्यस्तो विषयवस्तु हो जसले महिलाहरूलाई स्वावलम्बन बनाउन सक्छ, महिलाहरूलाई आत्मनिर्भर बनाउन सक्छ, आफै व्यक्तिगत रूपमा इन्डिपेन्डेन्टली अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता अनुरूप गोदावरी नगरपालिकाका 14 वडाबाट हामीले महिलाहरूलाई छनौट गरेर महिला उद्यमशीलता विकास कार्यक्रम अगाडि ल्याएका छौँ। र हाम्रो अपेक्षा छ महिलाहरूको जुन सशक्तिकरणद्वारा नै हामी समृद्ध गोदावरी निर्माण अभियानमा अगाडि बढ्न सक्छौँ। र आजको यो महत्त्वपूर्ण विचार जुन उपप्रमुखज्यूबाट हामीले जुन सुन्न पायौँ र उहाँको साँच्चै नै उहाँले जुन परिकल्पना गर्नुभएको समृद्ध गोदावरी निर्माणमा महिलाहरूको सशक्त भूमिका यसले साँच्चै नै साकार रूप पाओस्। उहाँले जुन परिकल्पना गर्नुभएको, उहाँले अपेक्षा गर्नुभएको र उहाँको आकाङ्क्षा साँच्चै नै पुरा होस् र उहाँको आकाङ्क्षा अनुरूप नै आउने दिनमा भविष्यमा महिलाहरूको सशक्त भूमिकासहित गोदावरी नगरपालिका र हामी गोदावरी नगरवासी सबैजना सबै क्षेत्रबाट, सबै कोण दृष्टिकोणबाट समृद्ध बनोस् र बन्न सकोस् र गोदावरी उद्योग वाणिज्य सङ्घको यो परिकल्पना पनि साकार हुन सकोस्। त्यसमा आउने दिनमा उपप्रमुखज्यूको पनि सशक्त भूमिकाको अपेक्षा गर्दै उहाँको यो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण आजको विशेष उहाँको उपस्थितिको लागि म गोदावरी उद्योग वाणिज्य सङ्घ र गोदावरी इकोनोमिक फोरमको तर्फबाट उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।